आउनु भन्नुभएको थियो, हेर्नु पर्यो। एउटा क्वेसन सोध्छु अनि मात्रै बोलाउँछु ल। प्रियङ्काजी, सबैजनालाई black theme, black theme, black theme भनेर योदेखि यो कुनासम्म black theme. We know you are different, तपाईँलाई डिफ्रेन्ट हुन मन लाग्छ, ब्ल्याक थिममा किन आउनु भएन?
एक्स्ट्रा।
यो मेरै लागि मात्रै जिज्ञासा, तपाईँहरू एकछिनमा खिच्नु होला। के थियो अरे?
एक्स्ट्रा होइन, अनेस्टली, म अनेस्टली भन्छु, जस्तो अस्ति भर्खर पनि मेरो प्रोग्राममा मैले ब्ल्याक टाई इभेन्ट भनेको थिएँ नि त, होइन? सो ब्ल्याक टाई भन्दा नर्मली ब्ल्याकै टाई लाएर आउनु पर्दैन नि त। सो मलाई बिजुले हामी ब्ल्याक फर्मल्स लाउनु लाग्छ भन्दा मैले के बुझेँ भने, ओ फर्मल्स, मैले त्यो अगाडिको पार्ट एक्चुली सबैजनाले ब्ल्याक लाउने भनेर बुझिनँ कि त्यो। प्लस आफै अलिक व्यस्त पनि थिएँ, मेबी मैले सोध्नुपर्ने थियो होला सबैजनाले पुरै ब्ल्याक लाउनु पर्ने हो भनेर। अनि अघि मैले आयुषले यो कुरा पनि गरिसकेँ, ला हामी मात्रै ब्ल्याक लगाएन छ, तर ठिकै छ, हामी एउटै टाइपको कलर लगाइरहेको छ, सो हामी मात्रै अलिकति एक्स्ट्रा।
ध्यान दिएर सुन्नु होला कृपया। यहाँ प्रियङ्काजीको फ्यामिली उपस्थित हुनुभएको छ हौसला दिनको लागि, जहिले पुग्नुहुन्छ, बाबा मम्मी सबै आउनुभएको छ। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। अब म बोलाउँछु फ्रेम इन मोसनको फाउन्डर सिइओ र म्यानेजिङ डिरेक्टर दुईजनालाई। Founder CEO Biju Parki, managing director Kavita Nepali, उहाँहरू दुवैजना साउवाको। माइक ठिक छ कि यो एउटामै चित्त बुझाउँ? मेरै दौडधुप हो, साह्रै सानो ज्यान छ, हेर्नुहोस्, कुद्यो भने साह्रै दुब्लाउँछु। यो माइक चाहिँ हाम्रो उत्तम थापा सरलाई, म फेरि आँखा कम देख्छु, कहाँनिर हुनुहुन्छ? यहाँ हुनुहुन्छ। म
चाहिँ वेब सिरिजहरूको नेपालमा आवश्यकता थियो भन्ने कुराहरू चर्चा हामीहरूकोमा भइरहेको, हाम्रो मार्केटिङ टिमहरू त्यो काम गर्नलाई उत्साहित भइरहेको समयमा र एउटा फ्रेम इन मोसनबाट यो किसिमको इनिसिएसन आयो। हामी सबैजनालाई त्यो इच्छा भयो र हामीले गऱ्यौँ र गऱ्यौँ मात्र होइन कि अब नेपालभरि र विदेशमा हुने सबै नेपालीहरूले चिन्ने कलाकारहरू, प्रतिष्ठित चर्चित कलाकारहरू भएको र निर्देशक हुनुहुन्छ उहाँ र यो सबै टिमहरू राम्रो भएको भएर हामीले यो कामहरू गर्ने चाहिँ जाँगर गऱ्यौँ र यसमा सहकार्य गऱ्यौँ। हामी दुवैतर्फको फ्रेम इन मोसन र म्युजिक नेपालको संयुक्त लगानीबाट भएको कार्य हो, जुन आज यहाँहरू हामीहरूको साथमा अगाडि आइसकेको छ र हामी एकछिनमा हेर्छौँ। त्यही सन्दर्भमा हामीले धेरै र म्युजिक नेपालकै आफ्नो कुरा थोरै गर्दाखेरि चाहिँ हामी अहिले हालसालै हामीले अमेरिकन डल्बी एटमोस स्ट्यान्डर्डको स्टुडियो नेपालमा, जसले चाहिँ अडियो र भिडियो मिक्सिङ गर्छ, फिल्महरू मिक्सिङ गर्छ, त्यो हामी नेपालमै सुरु गरिसक्यौँ। यो जनवरी 16 माघ दिवस उद्घाटन गरेका छौँ। अब यहाँहरूलाई जानकारी धेरैलाई कति छ छैन र पनि यो पनि जानकारी गराएँ। किन भन्दा हामी गीत सङ्गीतबाट आएको संस्था अहिले हाम्रो चलचित्रसँग आबद्ध पनि भएर जाने र त्यसको लागि यो चलचित्रको मिक्सिङका कुराहरू नेपालमै केही गर्न सकियोस् भन्ने हिसाबले यो सुरुवात म्युजिक नेपालले गरेको छ। अब त्यो यहाँहरूलाई जानकारी गराएँ। र अब आयो वेब सिरिजको कुरा त अलिकति भन्दै गर्दा वेब सिरिज क्वालिटीको चाहियो, अन्तर्राष्ट्रिय स्तरको चाहियो, जुन अहिले मान्छेहरू चाहिँ इन्टरनेसनली एउटा ग्लोबल भिलेज भन्छन्, संसारभरिको कुरा मिडियाको कारणले तुरुन्तै सबैको हात हातमा आइपुग्छ। त्यो हिसाबले मान्छेको हेर्ने र सुन्ने कुराहरूमा जुन किसिमको स्तरीयता आएको छ, त्यो स्तरीयतालाई कायम गर्नको लागि यो वेब सिरिज हामीले अगाडि लिएर आइसकेका छौँ। अब यहाँ हाम्रो फ्रेम इन मोसनबाट उहाँले दुई केही भन्नुहुन्छ होला र अब यहाँहरूले अब तँलाई हेरिदिने भन्ने कुरा अथवा यहाँहरूले अब जसरी साथ सहयोग दिनुभयो, कलाकारहरूले जे जसरी यसमा मिहिनेत गर्नुभयो, यो राम्रो वेब सिरिज बनेको छ र त्यही हिसाबले यहाँहरू सबैले यसलाई सरसहयोग र आफआफ्नो सोसियल मिडियाहरूबाट सेयर गरेर अझ यसलाई व्यापकता बनाइदिनु भयो र यसको सफलता हुन्छ यो विश्वास छ हामीलाई र अझै पनि यहाँहरूको साथ सहयोगले थप यसको सफलता बढ्छ र फ्युचरमा पनि यस्तो कुराहरू गर्न हामी उत्साहित हुन्छौँ र भन्ने दुईवटा शब्द यति राखेर यहाँबाट बिदा भएँ। छोटो बोल्नु भन्ने थियो। हस्, thank you.
Thank you so much. तर हामी सारा संसारलाई मनपर्ने चाहिँ केही समस्या छ सँगै उभिँदा?
छैन, केही पनि छैन। सो ब्यालेन्स गर्नु पऱ्यो नि पावर, लाइक उता अनि यता मिलाएर एक साइड।
उता पावरफुल, पावर प्याक छ उता, उता अघि एक्स्ट्रा पावरफुल। सरिता दिदी त्यहीँ हुनुहुन्छ, पावरफुल प्याकेज पुगिसक्यो। यतापट्टि हेर्छु, ठिक छ, सबै पावरफुल हुन्छ दाइ, बिग फ्यान दाइ होइन, सबैजना पावरफुल हुनुहुन्छ। त्यत्रो माया गर्नु कि म्युजिक नेपालले तपाईँहरूमा दूरी ल्याएको हुनु पर्यो। बिचमा बस्नु भएको छ दुईजना, फेरि राइटर डिरेक्टर बस्नु भएको छ, केही समस्या कि छ कि तपाईँले भन्नु, म कवितातिर जानु पर्यो, केही छ त्यस्तो?
मार्छ, टाइम ढिलो भइसक्यो, हेरौँ न।
हलसँग मैले सेटिङ मिलाइसकेँ, उहाँले गर्दा 15 मिनट ढिलो इभेन्ट सुरु भएको, 15 मिनट एक्स्ट्रा हामी लिन्छौँ, मैले मिलाइसकेँ त्यो सेटिङ। सो मैले भने यहाँलाई।
हामी 1 घन्टा 50 मिनटको यो सिरिज हेर्छौँ, जुन इम्पोर्टेन्ट पार्टहरू उहाँले राख्नुभएको छ। त्यस पछाडि एउटा सरप्राइज अनाउन्समेन्ट यहाँहरूको लागि रहेको छ, त्यो अनाउन्स गर्छ। त्यस पछाडि यहाँहरूका क्यामेरामा जे जे सोध्न मन छ बाहिर हामीले ठाउँ बनाएका छौँ, त्यहाँ गएर प्रश्न गर्न सक्नुहुन्छ। Thank you so much. एकचोटि यो साउबा टिमलाई हाम्रो तर्फबाट शुभकामनाको स्वरूप ताली बजाउँ। अर्को कुरा चाहिँ एउटा भनिहाल्छु म, भोलि चलचित्र पत्रकार सङ्घ नेपालको चुनाव रहेको छ, सबैजना खास भोट माग्न हिँड्नुपर्ने हो, आफै उम्मेदवार यहाँ छु होइन, भोट माग्न हिँड्नुपर्ने, तर के भयो भने चुनावी खर्च उठाउनु पनि कार्यक्रम गर्नुपर्ने भयो। सो जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना। र
मैले भन्नुपर्दा त म अब अभिनयको विद्यार्थी भएको नाताले विशेष गरी फोकस अभिनयमै गर्छु म चाहिँ। यसरी नयाँ भाइ बहिनीहरूले यति राम्रो गर्नुभएको छ, यति सरल गर्नुभएको छ, म त एकदम प्रभावित छु। र यो अब कथावस्तुको केही झलकहरू त यहाँहरूले देखिहाल्नुभयो। हामी कलाकारलाई चाहिँ आफ्नो चरित्र मात्रै थाहा हुन्छ, पुरा कथा थाहा हुँदैन। जहाँसम्म लाग्छ अहिले जति हामीले हेऱ्यो नि, यो साउबा भन्ने जुन सिरिज छ, यो सिरिज चाहिँ टप नै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो जुन साउबा तपाईँले यो सर्ट मुभी हेर्दै गर्दाखेरि यसमा कस्तो खालको कथा पाउनुभयो र यसले कस्तो खालको समाजलाई कस्तो खालको सन्देश दिन खोज्छ जस्तो
समाजलाई यसले सन्देश दिने चाहिँ अब पुरा त मलाई पनि थाहा छैन, तर यो चाहिँ नि मेरो विचारमा चाहिँ नि यो अलिकति जासुस टाइपको
थ्रिलर, सस्पेन्स,
थ्रिलर सस्पेन्स टाइपमा बनेको हो यो। र म चाहिँ त्यो यसमा चाहिँ हाम्रो प्रियङ्का कार्की बहिनीको टिममा छु। मैले पुलिसको रोल गरेको छु, तर पुलिसको ड्रेस चाहिँ मैले लगाउन्न कि बाहिर ड्रेस लगाएर त्यो जति मैले मेरो खिचियो नि त्यो चाहिँ पुरै पुरै नै एकदम क्राइम थ्रिलर उसमा बनेको जस्तो लाग्छ मलाई। र अहिले जुन हामीले यो विद्यालयको कुराहरू देखिराखिया छ अनि अरू अरूको कुरा देखिराखिया छ, त्यो चाहिँ आएर जोडिन्छ होला सायद मेरो विचारमा, उसमै हरहरमै जोडिन्छ होला, उसमै जोडिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको यथार्थ भनौँ न, अहिलेको जुन चाहिँ प्र्याक्टिकल यथार्थ चलिरहेछ त्यही हिसाबले हामी यो सिरिज बनिरहेको छ।
अहिलेको यथार्थ
भन्दाखेरि मैले इभन 4 वर्ष पहिले अब लेखिएको स्क्रिप्ट हो, अझै पनि फ्रेस लाग्छ भने चाहिँ हाम्रो अहिलेको जुन चाहिँ भनौँ न लाइफसँग मिल्न गइरहेछ कि त्यही भने।
जुन समय चलिरहेको छ, त्यो समयसँग चाहिँ 4 वर्ष अगाडिको भए पनि यथार्थ फरक छ जस्तो लाग्छ मलाई।
हामीले ल क्वेसन सोधौँ है साथीहरू।
हजुर, एकैछिन है त।
यो सिरिजका एकदम प्रमुख पात्र साउबाको विशेष पात्र प्ले गरेको कस्तो तपाईँले यो हेर्दै गर्दाखेरि यो सिरिजको एउटा भाग तपाईँहरूले समय गर्नुभयो, हेर्दै गर्दाखेरि कस्तो भयो यो बन्दाखेरि र हेर्दाखेरि?
हजुर हजुर।
होइन, अब धेरै समय बितिसक्यो होइन, 4 वर्ष अगाडि सुट गरे हो हामीले। मैले भर्खर आइङ्का पाएको थिएँ, 6-7 महिना मात्रै भएको थियो त्यतिखेर। सो एकदमै लङ टाइम आफूलाई पनि रिफ्रेस भइरहेछ क्या, बिर्सिसक्यो नि त कति धेरै चिजहरू। सो आज जति हेऱ्यो एक्साइटिङ चाहिँ लाग्यो मलाई त्यो हेर्दाखेरि, त्यो थ्रिल फ्याक्टर। अब सिरिज भएपछि पक्कै पनि धेरै पात्र हुन्छ, सो धेरै स्टोरिज हुन्छ, त्यसलाई सक्दो समेट्न खोज्नु भएको रहेछ आज 4 एपिसोड बनाएर। तर हेरुन्जेल रमाइलो चाहिँ लाग्यो मलाई चाहिँ।
भनेपछि यो तपाईँले जुन यो त धेरै भयो नि त यहाँ, अब तपाईँ आफैले डिओपी पनि गरिरहनु भएको छ यसमा होइन, अब कतिको आफूले न्याय दिए जस्तो फिल गर्नुभयो यो सिरिजका लागि चाहिँ? आफ्नो कामलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो ठुलो पर्दामा हेर्दाखेरि? सानो पर्दाको लागि बनाइयो यो, र पनि ठुलोमा हेर्दाखेरि कति के
म त त्यही हो, प्रयासै हो भनेर भन्छु। म लगायत अरू दुईजना पनि हुनुहुन्थ्यो डिओपी, मेरो मात्र नाम नलिउँ। केही पार्ट्सहरू मैले खिचेको हो, केही पार्ट्स अरूले खिच्नु भएको छ। सबैजनाको एउटा एफर्ट छ यसमा। अब ठुलो पर्दामा हेर्ने सबैको एउटा इच्छा हुन्छ, देख्नु पाउँदाखेरि आफूलाई एउटा गर्व पनि लाग्यो, सबैको काम हेर्दाखेरि राम्रो पनि लाग्यो, त्यही नै हो।
मैले हाम्रो सरिताजी पनि हुनुहुन्छ, कस्तो फिल गर्नु? योमा तपाईँको बेग्लै एउटा अभिनय पनि एउटा खालको यो देखिएको थियो, यो हुन त धेरै पहिला गर्नुभएको, कस्तो फिल गर्नुभयो तपाईँले चाहिँ?
अब अघि प्रियङ्काले भनेको जस्तै त्यो बेलामा गर्दाखेरि पनि हामीले काम गरिरहँदाखेरि पनि फ्रेसै लागेको थियो, अहिले पनि फ्रेसै लाग्छ, किनभने काम पो 4 वर्ष अगाडि गरेको होइन, तर अहिले आउँदा स्क्रिनमा आउँदा चाहिँ एकदमै मलाई नै फ्रेस लाग्यो, रमाइलो लाग्यो, मजा आयो। 4 एपिसोडमा त अब अहिले केही पनि बुझिँदैन होइन, अब बाँकी फर्दर अगाडि हामीले अझ कति काटकुट गरेर त्यो फुल एपिसोड पनि छैन यसमा 4 एपिसोडमा, त्यही भएर यो चाहिँ अब फुल एप्सहरूमा हेर्नु पर्दाखेरि चाहिँ सबै स्टोरी अझ क्लियर भएर आउँछ।
अलिकति हल्ला बढी भयो, प्लिज, यहाँ क्यामेराले खिचिरहेको छ, शान्त भइदिनुहोस्।
यति बेला मैले एउटा क्वेसन अरूले सोध्नु।
जस्तै श्रीमान श्रीमतीसँगै एउटा प्रोजेक्टमा काम गर्दा चाहिँ एकदमै बेस्ट पार्ट चाहिँ के हुँदो रहेछ अनि वर्स्ट पार्ट चाहिँ के हुँदो रहेछ?
हाम्रो बानी चाहिँ खाना घरैमा पकाएको खाना खान्छौँ। दुईजना हुने बेलामा चाहिँ त्यो बेलामा मलाई एकदमै याद भएको चिज चाहिँ म मात्र हुने बेलामा पछि उसको टाइम आउनुपर्ने बेलामा खाना उसले लिएर आइदिन्थ्यो कि, अनि त्यसपछि उसको हुने बेला त्यसरी गर्थ्यो। त्यो चाहिँ मलाई एकदम याद छ। अनि प्लस उसको काम गर्ने प्याटर्न मै मात्र सीमित नभएर सबैजनासँग काम गर्न सहज भएको कारणले गर्दाखेरि ऊ हो। सो त्यही नै हो, सहज त ऊ आफैमा सहज छ, यो रिलेसनले गर्दाखेरि सहज नसहज हुने चाहिँ छ।
साउबाको बेलामा चाहिँ मलाई एकदमै सहज भएको एउटा कुरा चाहिँ के थियो भने डिओपी आफ्नै हस्बेन्ड भएपछि टाइमिङ मिलाउन सजिलो हुँदो रहेछ कि। आइङ्का बल्ल 6-7 महिना थियो नि त when we started, अनि म अझै ब्रेस्ट फिड पनि गरिरहेको हुन्थेँ। अनि कतिचोटि चाहिँ स्केड्युलिङ उसले विथ the team, अनि टिमले पनि एकदम अकोमोडेट गरिदिनु भएको थियो कि म अलिक ढिलो आउन मिल्ने गरी उसलाई दुध खुवाएर या त बिचमा मेरो सिन नराखिदिने, सो म घर जान मिल्ने, त्यस्तोहरू वेमा चाहिँ आफ्नै हस्बेन्ड डिओपी भइसकेपछि उसको हातमा भयो नि त कति स्केड्युलिङहरू। सो त्यो चाहिँ एउटा एकदमै सहज चाहिँ भएको थियो वर्किङ विथ हिम साउबामा चाहिँ
बिजी पनि भएको थियो।
त्यतिखेर चाहिँ हो।
जस्तो एउटा मैले प्रियङ्काजीलाई सोधेँ, तपाईँ एउटा ठुलो कलाकारको एकदम चलेको एउटा एक्टर हुनुहुन्छ, साउबा एउटा सिरिज हो होइन, सिरिज गर्दा र फिल्म गर्दामा चाहिँ तपाईँको त्यो अनुभूति र अनुभव कस्तो रह्यो?
I think काम भनेको काम नै हो होइन। अब अहिलेको टाइममा त झन् सिरिज फिल्म भन्नै मिल्दैन, because सबै चिज ओटिटीमा पनि त्यत्तिकै नै छापिन्छ र त्यत्तिकै थिएटरमा पनि आइन्छ होइन। सो अहिलेको टाइममा I think हामी झन् ग्रेटफुल हुनुपर्छ द्याट यति धेरै माध्यमहरू छ अनि यति धेरै अपर्च्युनिटिजहरू छ हामीसँग कि we can team up with different people and do different kind of work. मलाई चाहिँ पहिलादेखि नै डिफ्रेन्ट सिरिजहरू, स्पेसली सिरिजै मनपर्ने मान्छे हो क्या म। मैले जस्ट अनदर लभ स्टोरी बनाउँदाखेरि पनि सिरिजको चलन खास आएकै थिएन त्यो टाइममा नेपालमा। सो जब यस्तो खालको विषयमा एउटा बन्दैछ भन्दाखेरि स्टोरी सुन्दा र कामै गर्दाखेरि पनि अब हामीले त फुल हेरिसक्यौँ नि त, डबिङ गर्दाखेरि एकदमै राम्रो, एकदमै इन्ट्रेस्टिङ चाहिँ बनेको छ। It's one of a type, नेपालमा चाहिँ यस्तो खालको सिरिज बनाएको छैन। सो सिरिज भन्दाखेरि पनि काम चाहिँ अलिकति लार्जर स्केलकै, यस्तो खालको त मुभी पनि बन्यो हुन्थ्यो खालको काम चाहिँ भएको छ यो सिरिजमा भएको छ।
जो सन्तुष्ट हुनुहुन्छ?
हजुर, काम खालि यति हो, 4 वर्ष ग्याप हुँदै फेरि सुट हुँदै फेरि ग्याप हुँदै सुट भएको छ। सो अडियन्सले हेर्दाखेरि चाहिँ म एकैचोटि अलिकति हेल्दी अनि फेरि झट्टै दुब्लाएको अनि फेरि त्यसरी आउँछ कि आउँदा हेर्दाखेरि चाहिँ, because 4 इयर्सको ग्यापमा खिचेको भएर मेरो वेट चाहिँ एकदमै फ्लक्चुएट भएको देख्नुहुन्छ।
ओके, आयुष्मानजीलाई मेरो प्रश्न, अब हामीले हेऱ्यौँ पनि होइन, इन्जोय पनि गऱ्यौँ होइन, र अब हामीले यो मोमो एप र हामीले यो ब्युटी नेपालमा हेर्न पाउँदैछौँ र कतिपय ठाउँमा चाहिँ हामीले बिप लाउने पनि बोर्डहरू पनि सुनेको थियौँ। यो चाहिँ यत्तिकै जाने हो कि हामीले सुने जसरी नै सुन्छ कि 18 प्लसलाई 18 प्लसलाई मात्रै टार्गेट?
यो चाहिँ हाम्रो डाइरेक्टर साहबलाई नै सोध्नुपर्छ, किनकि मेरो काम जे थियो मैले गरिहालेँ, त्यसपछि जे गर्नुपर्ने हो उहाँहरूको निर्णय हुन्छ, मलाई चाहिँ त्यो थाहा छैन।
त्यही त।
तर आज धेरै पछि हलमा बिप सुनिएन नि त, किनभने यो त मुभीको लागि सेन्सर पास भएको छैन नि त। सो एकछिनमा ओ my God जस्तो भएको थियो क्या, म यस्तो कहिले सुन्न पाइँदैन नि त हलमा बसेर हेर्दा। अनि आज केही सेन्सर नहुँदाखेरि चाहिँ अर्कै लेभलको थ्रिल चाहिँ भएको थियो।
एकदम एक्साइटेड हुनुहुन्थ्यो मुभीको लागि। अस्ति नै हामी प्रेस मिटमा भेट्दाखेरि पनि होइन, यही ठाउँमा भेट भएको थियो, प्रियङ्का चाहिँ एकदम एक्साइटेड पनि हुनुहुन्थ्यो होइन। साउबा नआइराख्दाखेरि चाहिँ यो होला कि नहोला भन्ने चाहिँ कस्तो भएको थियो तपाईँलाई फिलिङ?
होइन, हुन त स्योर हुन्छ भन्ने थाहा थियो, किन यत्रो 24 एपिसोड भनेको लगभग 24 घन्टा हो होइन। सो यत्रो लामो काम भइसकेको प्रोजेक्ट डेफिनेटली बाहिर आउँछ, ढिलो चाँडोको मात्रै कुरा थियो, आउँछ भन्न त स्योर थाहा थियो, अब कहिले आउँछ भन्ने मात्रै थियो। So we are finally excited कि आउँदैछ भनेर।
हामीले सरिताजीलाई सोधेँ, सरिताजी साउबा के रहेछ?
साउबा यो फाइनलसम्म हेर्दाखेरि पनि हामीलाई पनि थाहा छैन, स्क्रिप्ट पढ्दा पनि थाहा भएन साउबा को हुनुहुन्छ। बारम्बार हामीले स्क्रिप्ट पढ्दा कतिचोटि त्यो साउबा खोज्यौँ, साउबा नै पाएनौँ। अनि अन्ततको त हामीले भन्ने नै डिरेक्टरलाई नै साउबा बनाइदियौँ हामीले, अनि उहाँ नै हो हाम्रो लागि साउबा अहिलेको लागि चाहिँ। तर फाइनली सिरिज आइसकेपछि चाहिँ पनि थाहा हुँदैन, यसको सेकेन्ड सिजनलाई अझ कुर्नुपर्छ, अर्को सिजनमा थाहा
अर्को सिजनमा थाहा हुन्छ होला।
भनेपछि ट्विस्टमा छ साउबा होइन त?
हुन्छ सबै। होइन, ट्विस्ट भन्दा पनि त्यो पात्रै आफू चाहिँ त्यो एकदमै उसमा छ क्या, हामीले यो भनेकै छैन, खाली छ।
यो जुन त्यो कुर्सी, यो कुर्सी छ नि यहाँ छैन रहेछ, त्यो कुर्सी खाली नै हुन्छ क्या सिजन लास्टसम्म।
अनि अर्को कुरा साउबा भनेको त्यहाँभरिको क्यारेक्टर 24 पात्रसम्म आउँदा जो पनि हुनसक्छ, जो पनि।
सिरियस एन्टिटी छ क्या एउटा, यसको रहस्य सिजन आउँदै जान्छ, अर्को पोल खुल्दै जान्छ।
साउबाको बिस्तारै बिस्तारै क्लुजहरू छोड्दै जाँदैछौँ। हाम्रो इस्टर एग्सहरू छ हरेक सिजनमा, अनि ओ रिभ्युज राम्रो गयो, हरेक चिज राम्रो गयो, नेक्स्ट सिजनमा रिभिल गरिदिउँला हामी, किन त्यसपछि त्यसलाई मुभीमा ल्याउन सक्छौँ हामी, छिटो इन्ट्रोड्युस गर्न सक्छौँ। साउबा नि अडियन्सकै हो कि यो प्रोजेक्ट।
आउँदै हुनुहुन्छ, यसमा पनि एक्सन अवतार देखियो।
सौभामा खुलेको छैन नि एक्सन अवतार छ भनेर। हो र दा, के हो?
योभन्दा अगाडि त ठुलो पर्दामा पनि एक्सन हेर्ने होइन, अब यो सिरिजमा पनि कविताको एक्सन हेर्दैछौँ।
हजुर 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 हजुर।
कस्तो लाग्यो साउबा तपाईँले हेर्दै गर्दाखेरि?
फाइनली हेर्न पाएँ, किन 4 वर्षको मेहनत हो हामी सबैजना टिमको, र 4 वर्ष घाम पानी केही नभनिकन, दुःख पीडा सबै नभनिकन जुन एउटा भोकले स्टार्ट गरेको थियो, जुन एउटा जुनुन थियो होइन, त्यो काम गरियो। बल्ल यसरी प्रडक्ट हलमा हेर्नु पाउँदा एकदमै खुसी छौँ हामी त। अब बाँकी कुरा भनेको चाहिँ अडियन्सहरूले चाहिँ कस्तो रियाक्ट गरिदिनुहुन्छ, अब उहाँहरूसम्म पुगेपछि उहाँहरूको प्रतिक्रियाको इन्तजारमा वेटमा छौँ हामी सबैजना।
हामीले यो 4 वर्ष किन पुऱ्यायौँ
आज तपाईँले हेर्नुभएको कन्टेन्ट हाम्रो सिरिजको जम्मा 18% हो। अब सोच्नु, एउटा सिनेमा 18% हो भने झन्डै नै हामीले यहाँ 5वटा सिनेमा बराबर काम गरेको छौँ। एउटा सिनेमा बनाउनु 1-1.5 वर्ष लाग्छ, ध्यानले यसरी मजाले बनायो भने। अब आफै तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नु हो, त्यही अनुसारले हामीले मिहिनेत गरेका छौँ।
भने त्यो सिरिज कम्प्लिट गर्नलाई तपाईँले यो टाइम
हजुर, टोटल लेन्थ नै हाम्रो झन्डै नै हजुरको 9.5-10 घन्टाको, सरी 12 घन्टा समथिङ छ।
12।
अब 12 घन्टाको यो सिनेमेटिक पटकथा छ, जसमा हजुरको 590 सिनभन्दा बढी छ। त्यही भएर अहिले टाइम यतिको लाग्नु भनेको हामीले हाम्रो अनुसारले, हाम्रो सोचले, हाम्रो मेहनतको अनुसारले it's okay जस्तो लाग्छ मलाई चाहिँ।
उतापट्टि सरलाई देखिरहेको छु, कस्तो भयो, कस्तो फिल गरिरहनु भएको छ?
मैले मेरो भन्दा पनि म हजुरहरूसँग सोध्न चाहन्छु, कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले भनिदिनु पर्यो।
होइन, हामीलाई त सिरिज हेर्दै गर्दाखेरि चाहिँ कता कता डर, कता कता एउटा त्यो इन्ट्रेस्टिङ पार्टहरू पनि धेरै भेट्यौँ होइन।
हजुर,
त्यो त तपाईँले त्यो तपाईँको अभिनय, तपाईँको त्यो चिजलाई चाहिँ तपाईँले कसरी एप्रिसिएट गर्नु?
ओके। म फर्स्ट मेरो साउबाबाटै स्टार्ट गरेको, मेरो नेपाली पनि साउबाबाटै नै राम्रो बन्दै गएको हो।
या सो ट्रु, सो ट्रु।
हामीले
नेपाली आउँदैन होला राम्ररी, हामीले फर्स्ट टेक लिँदाखेरि I have to cut the dialogues के।
अनि त्यस भएर धेरै नै मेहनत गरेको लाग्छ मलाई यसमा। मैले लाइक 4 वर्ष नै पुरा मेहनत गरेर यहाँसम्म ल्याएर एक्टिङ हो, एक्सन हो, इभन डायलग बोल्नु पनि त्यसरी आउँदैन थियो, किनकि डान्स ब्याकग्राउन्डबाट आएको हो म। आर्टिस्ट बन्नु, लाइक आर्टिस्ट बनेर आएको थिएन। डान्स ब्याकग्राउन्डबाट आएर आर्टिस्ट बन्नु अलिकति डिफिकल्ट छ, because expression like डान्सबाट एक्टर बन्नुको लागि भनौँ न, एक्सप्रेसनदेखि लिएर एक्टिङदेखि लिएर हजुरको के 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 हुने रहेछ क्या त्यसमा, सो मच हुन्थ्यो क्या मेरो लागि। सो फाइनली गरेँ, अब अडियन्सले भन्नुहुन्छ कस्तो गरेको छ।
कविताजी, तपाईँलाई चाहिँ साउबाको के कुराले तान्यो र तपाईँ यसमा जोइन हुनुभयो?
उसले तान्यो।
उहाँले तान्यो हो, के कुराले तान्यो तपाईँलाई साउबा?
हजुर, यस्तो तान्यो भन्दा पनि फर्स्टमा हामीले सर्ट मुभी बनाउने भनेर बिजु र मैले ठ्याक्कै कुरा उठाएको थिएँ। सो हामी दुवैजना डिरेक्टर त होइन, अब नजिकको चिनेको डिरेक्टर को भन्दा सुजय यङ दाई होइन, हाम्रो आफ्नै दाई। अनि हरेक दुःख सुखमा हामी तिनैजना सँगै साथ दिनुहुन्थ्यो। इभन उहाँले त्यतिखेर ल let's make something यत्तिकै बसिरहेको थियो, लकडाउन थियो, सर्ट मुभी बनायो, हेरेको दाइ है खतरा लाग्यो होइन, यसलाई त अलिकति बिगर रूप दिनुपर्छ भने त्यसै अब हेना भयो, सरिता दिदी भयो, धेरै आर्टिस्टहरू जोडिनु भयो हामीसँग। अनि त्यसपछि दाइले राइटिङ स्टार्ट गर्नुभयो, त्यसपछि यसलाई बिगर स्केलमा लिएर जानुभयो। सो हामीले पिलर बन्ने काम गरेर मजाले त्यो हुँदै गयो। सो यो कुनै मान्छेले अप्रोच गरेर काम गरेको भन्दा पनि सबैजनाको यसमा चाहिँ हात छ, सबैजना चाहिँ सौभाको पिलर हो।
जो टिममा, त्यो टिममा चाहिँ टिमको मन मिलेर तपाईँ पनि जोडिनु भयो त्यो हिसाबले।
टिमै उयो, टिमै उयो, ऊ म ऊ हामी नै हो टिम।
होइन।
ओके, एकदम अलिकति उहाँलाई पनि सोधौँ, अलिकति माइक यसो तपाईँ कस्तो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो साउबा?
तिम्रो आवाज आएन।
तपाईँ आफै अब यो टिमभित्रकै हुनुहुन्छ र पनि तपाईँले हामीलाई प्रेजेन्ट गराउँदै गर्दाखेरि त्यो तपाईँले गरेको त्यो प्रेजेन्ट गरेको चिज चाहिँ तपाईँले कस्तो पाउनु?
मलाई एकदम रिस उठिरहेको थियो आफूलाई देखेर, किनकि म अलि आउटस्पोकन छु, मलाई थाहा छ, तर म कसैलाई पनि बुली गर्न सक्दिनँ त्यसरी। अनि अघि जुन बिजु र नम्रताको लास्ट सिनवाला थियो, त्यो सिनको बेला म एउटा क्लासरुममा गएर रोइ पनि रहेको थिएँ क्या, त्यो नम्रता रोएको देखेर, अनि नराम्रो लाग्छ क्या।
Yeah, I remember, yeah.
So overall क्यारेक्टरलाई चाहिँ जस्टिस दिन सकेँ कि भन्ने चाहिँ लाग्छ।
भनेपछि यसमा तपाईँले निभाउनु भएका क्यारेक्टरहरू एउटा वास्तविक जीवनसँग मेल खाने खालका टाइपका छन् कि मान्छेले भोगेको त्यो फर्स्टेटहरू त्यो त्यहाँ उतारेको जस्तो त्यस्तो देखिन्छ क्या।
हजुर,
कतिको त्यो क्यारेक्टरमा आफूलाई भिजाउँदाखेरि, क्यारेक्टरमा आफूलाई लैजाँदाखेरि कतिको गाह्रो भयो, कतिको सहज भयो?
दाइ, म त्यो क्यारेक्टरमा जाँदाखेरि चाहिँ म रियल सेटमा नै एकदमै रिस्सा जङ्गी अनि उनीहरूसँग रिसाइदिने हुन्छ नि, त्यो खालको चाहिँ भएको थिएँ। तर जब सुट सक्यो सक्यो नै भयो त्यसपछि चाहिँ। तर ओभरअल चाहिँ गाह्रो चाहिँ भएको थियो, किनकि म साँच्चीकै रिस्सा जङ्गी चाहिँ भएको थिएँ, साँच्चीकै जेलस फिल हुन थालेको थियो कि धेरै कुराहरूमा। ओके, यो जस्तो क्यारेक्टर हो, म यहाँबाट निस्किनुपर्छ भन्ने भएर म साइड लागेँ त्यसपछि।
कविताजी, तपाईँलाई आफूलाई चाहिँ त्यो जुन क्यारेक्टर तपाईँले निभाउनुहुन्छ त्यो क्यारेक्टरमा जानको लागि कतिको टाइम लाग्छ या त कतिको तपाईँलाई सहज हुन्छ?
सो बाँकी कुरा त फर्स्टमा स्टार्ट गरेको हामीले अरूभन्दा पनि मुभी त्यतिखेर एक्लो पनि गरेको थिएन, उसले पनि बरबदु त्यस्तो गरेको थिएन। अनि त्यसपछि हामी सबैजनाले चाहिँ त्यस्तो खासै केही स्टार्ट त गरेको थिएन होइन। अनि सौवाबाटै स्टार्ट गरेको, सिकेको पनि सौवाबाट नै हो। किन भन्दा 4 वर्षको पिरियड अफ टाइममा हामीले धेरै कुरा सिक्यौँ, सिकायौँ र भोग्यौँ भनौँ न। अनि त्यही ड्युरेसनमा लर्निङ फेजमा हुँदाखेरि अब यसलाई कसरी मूल्याङ्कन गर्नै मिल्दैन, लर्निङ फेज हो होइन, हिँड्न सिक्या हो नि त सौभा त हाम्रो। त्यस कारणले गर्दा एकदमै प्रिय छ सौभा, यसलाई मूल्याङ्कन नगरौँ। हरेक एक्टरहरू सबैजना पिलर हुनुहुन्छ हाम्रो होइन, सपोर्ट हो र यसलाई चाहिँ जसरी हुन्छ अब प्रमोट गरौँ। एक त मलाई भन्नु मन लागेको चाहिँ एकदमै राम्रो कुरा किन भन्दा आज मिडियाहरू उठेर हिँड्नु भएको थिएन क्या, हाम्रो सबै हेरेर बसिरहनु भएको थियो हजुर सबैजनाले। मिडियाले सत्य बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुरहरूको रियाक्सन अलिक ट्रु नै आइरहेको हुन्छ, मन परेन भने उठेर हिँडिदिनुहुन्छ, मन पऱ्यो भने अप्रिसिएट नै गर्नुहुन्छ सबै मिडियाले। सो एकदमै खुसी छु हाम्रो सबैले यसरी साथ दिनु भएको छ। अब यसरी नै अलिकति प्रमोट पनि गरेर सपोर्ट गरिदिनु होला। नयाँ कलाकार छौँ हामी सबैजना, नयाँ छौँ, नयाँ प्रोडक्ट छ, अलिकति जम्न बाँकी होला हामी होइन, इन्डस्ट्रीमा भर्खरै आएको छौँ। सो हजुरहरूको पनि साथ र सपोर्टको एकदमै खाँचो छ, सो प्लिज सपोर्ट अस।
हस्,
एउटा सानो चिज मैले यसमा एड गरेँ। हजुरले सोध्नुभयो सबैलाई कि आफ्नो क्यारेक्टर कस्तो उहाँहरूलाई लाग्यो।
अनि तपाईँले कसरी गराउनु भयो?
अब म त्यही कुरामा आउँदैछु, कसरी भयो भने जब यो कास्टिङ भइरहेको थियो त्यहाँनिर झन्डै नै तपाईँलाई 250 300 त फ्रन्ट एन्ड एक्टर्स थियो फ्रन्ट लाइनमा, त्यसपछि बाँकीको अरू लेयर्सहरू छ, त्यो 390 हाराहारी 380 कति क्यारेक्टर छन्। जो आउने सर मैले योवाला खालको क्यारेक्टर गरेको छु, त्यसलाई त्यो क्यारेक्टर गराउने चान्सै भएन, मेरो फेरि बानी खराब, किन तपाईँले चाहिँ गरिसक्नुपर्छ त्यही गर्नु आउनुभयो भने you'll be doing exactly same what you already did नि त, हेरिसकेको चिज फेरि देखाएर के मजा आयो। सो त्यो केसमा she said like sir I am very decent, I do this बदमास role, and I tried my best in the workshop also to make them look more cunning what they are not actually. Kavi is very strong, होइन, very strong, very subtle टाइपको, उसको वनरेबल सोझो ज्ञानी अटेम्प्ट त्यो मान्छेले परेसान गरिरहेछ उसलाई होइन, अलमोस्ट अटेम्प्ट टु रेप छ त्यहाँनिर, अनि धेरै सिन्सहरू छ। She is not that weak नि त, बट उसलाई के छ भने उसले अब एक्टरलाई कस्तो हुन्छ भने what I believe is हरेक फिल उनीहरूले गर्न सक्यो भने they are the good actors नि त। त उहाँहरूको त्यो सर्ट चिज नि हामीले इन्हान्स गरेको, त्यति नै हो।